सर नमस्ते।
नमस्कार सर।
साउन्ड
सुनेछ?
सुनेको छ सर।
ए ओके।
सुरु गरौँ सर?
हुन्छ, ठिक छ।
हुन्छ सर।
आउँदै गर्नु होला के अरे होइन। नमस्ते साथीहरू। अब आज चाहिँ हामी यो लेखनसिप नासु खरिदारको लागि चाहिँ रिटन पेपरको लागि विशेष भनेर चाहिँ आज जुटेका छौँ यहाँ हामी होइन। आज ओरिएन्टेसन क्लास भन्नुभएको छ सरले। म तपाईँहरूलाई केही रिटन लेख्ने सिपहरू, लेखन सिप सम्बन्धी केही कुराहरू जानकारी गराउँछु र अनि केही लेख्ने कसरी, how to right भनेर पनि म तपाईँहरूलाई केही आइडियाहरू दिन्छु, केही क्वेसन मोडलहरू दिन्छु। अनि हामी अब डेली बेसिसमा थर्ड पेपर, नासुको थर्ड पेपरको चाहिँ च्याप्टर वाइज नै हामी जान्छौँ। अब आज चाहिँ के गर्छु भने ओभरअलमा तपाईँहरूलाई म सिलेबस, थर्ड पेपरको नासुको सिलेबसको कुराहरू चाहिँ गर्छु र अनि त्यसपछि त्यसका केही प्रतिनिधि क्वेसनहरू छन् चार पाँचवटा मैले रेडी गरेका, ती चार पाँचवटा क्वेसनहरू देखाउँदै तपाईँहरूलाई कसरी क्वेसनलाई कसरी डिल गर्ने भन्ने कुरा। पढ्नलाई त यस्तो हुन्छ, कस्तो हुन्छ भने यो लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले सिलेबसमा भएका कुरा सबैले पढ्छन् क्या है। पढ्दा पढ्दै पनि तैपनि नाम निकाल्न चाहिँ कठिन भइरहेको हुन्छ अनि नाम निकाल्नलाई चाहिँ काहीँ न काहीँ गएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेको हुन्छ। त्यो भनेको मेन सबभन्दा समस्या भनेको यो लेखनसिपकै समस्याको कारणले गर्दाखेरि हो। कसरी लेख्ने, उत्तरलाई कसरी एड्रेस गर्ने भन्ने कुरो सबभन्दा ठुलो कुरो हो क्या। किताबमा भएको टोटल सिलेबस त जसले पनि पढ्छ है। किताब एउटा तपाईँहरूले रिटर्न पेपर जोसुकैको लिनु होला होइन, किताब किन्नलाई एउटा अलिकति चलेको राइटरको कुनैको एउटा लिनु होला, तपाईँलाई आफूलाई चाहिँ पढ्न सहज हुने खालको चाहिँ एउटा बुक लिनु होला र एउटै बुकलाई चाहिँ बेसिसमा धेरै चिज नहेर्नु होला है। भन्ने भनेकै प्राय लोकसेवा तयारी गर्नेहरूले भन्ने भनेको के भन्छन् भने धेरै चिज हेरेर चाहिँ हेर्नुभन्दा एउटै चिजलाई चाहिँ धेरै पटक हेर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो कन्टेन्टमा तपाईँ चाहिँ अभ्यस्त हुनुहुन्छ क्या है। त्यो भएको कारणले गर्दाखेरि यो लेखनसिप, नामै लेखनसिप भन्छ क्या, यसलाई स्किल हो यो। नर्मल्ली अब हामीले युनिभर्सिटीमा अथवा चाहिँ स्कुल लेभलमा अथवा युनिभर्सिटी प्लस टू लेभलमा लेखेको जस्तो पाना भरेर नम्बर आउने भन्ने हुँदैन लोकसेवामा। लोकसेवामा केही न केही तपाईँले चाहिँ प्रतिस्पर्धी साथीले भन्दा राम्रो पनि लेख्न सक्नु पऱ्यो र क्वेसनले बताएका कुरा, क्वेसनले सोधेका कुरा ट्याक्क एड्रेस गर्न सक्नुभयो भने लामो पाना भरेर मात्रै केही पनि हुँदैन। प्रायः जेनरली मैले लेख्दाखेरि 10 नम्बर क्वेसनको लागि चाहिँ एक पेज यता र यता गरेर एउटा पेजको चाहिँ यता र यता गरेर चाहिँ सिङ्गल पेजको यता यता गरेर दुई पेज अथवा म्याक्सिमम् भयो भने 2.5 पेजसम्म मात्रै लेख्ने चाहिँ गर्थेँ मैले होइन। प्रायः जेनरली त्यस्तै नै हुन्छ सर। अनि तपाईँहरूले जति धेरै ल्याङ्ग्वेज लेख्न थाल्नुभयो त्यति बगिने चान्सेस चाहिँ धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि रिटन पेपरको पास गर्ने एउटा मात्रै बुटी भनेको के हो भने लेख्ने हो। प्रश्न अगाडि राख्ने, ओल्ड क्वेसन, अहिलेसम्म लोकसेवाले जति पनि कति सोधिसकेका छ, कति सेटहरू छन्, ती सबै सेटहरू क्वेसन अगाडि राख्ने। तपाईँले मानौँ न कुनै आज एउटा च्याप्टर दर्ता चलानी फाइलिङ र पत्र व्यवहार भन्ने एउटा थर्ड पेपरको फर्स्ट च्याप्टर तपाईँले यदि सुरु गर्नुभयो भने तपाईँको हजुर अफिसर हो सर भन्नुभएको छ, अफिसर हो है। यस्तो छ, दर्ता चलानी फाइलिङ र पत्र व्यवहार भन्ने तपाईँहरूले त्यो च्याप्टर पढ्नुभयो भने सबभन्दा सुरुमा सर्लक्क आफूले चाहिँ एउटा जुन आफूसँग मेटेरियल छ नि, हामीले दिएको नोट होस् अथवा चाहिँ तपाईँहरूले बजारबाट किन्नु भएको कुनै एउटा चाहिँ किताब होस् होइन, त्यो रिफरेन्स बुक भन्छ, रेफरेन्स बुकको चाहिँ त्यो च्याप्टर सर्लक्क हेर्नु। त्यसपछि त्योबाट चाहिँ इम्पोर्टेन्ट कुराहरू सुई सुई नोट उतार्नुहुन्छ भने नोट उतार्नु होला होइन। त्यसपछि तपाईँको अर्को नेक्स्ट स्टेपको काम भनेको के हुन्छ भन्दाखेरि ओल्ड क्वेसन, त्यहाँबाट क्वेसन के सोध्यो त, एउटा त आफैले क्वेसन बनाउन सकिन्छ, पोसिबल क्वेसनहरू के के हुन सक्छन् भनेर। अर्को बेस्ट उपाय भनेको के हो भने यो यति सेट उति सेट भन्ने किताबहरू के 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 भन्ने हुन्छ नि, त्यस्ता क्वेसनहरूमा त्यति धेरै म विश्वास चाहिँ गर्दिनँ। तपाईँहरूले गर्ने भनेको सबभन्दा स्ट्यान्डर्ड क्वेसन भनेको लोकसेवाले अहिलेसम्म सोधेका क्वेसनहरू, आइदर त्यो प्रदेशमा सोधोस् पाँचौँ तहको लागि, नासुको दिँदै हुनुहुन्छ भने पाँचौँ तह, प्रदेशमा सोध्ने पाँचौँ तह अथवा संस्थानहरूको पाँचौँ तह, सिलेबस करिब करिब उस्तै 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 नै मिलिरहेको हुन्छ। त्यति धेरै भास्ट चाहिँ चेन्ज छैन सिलेबसहरू होइन। प्रदेशका र चाहिँ सङ्घका सिलेबसहरू करिब करिब उस्तै उस्तै नै हुन्छ। कुनै कुनै सिलेबस मात्रै, कुनै कुनै टपिक मात्रै चाहिँ यताउता भएको हुन्छ र बेसिक टपिकहरू भनेको करिब करिब उस्तै नै हुन्छ। तपाईँहरूले दर्ता चलानी र फाइलिङको पत्र व्यवहार पढ्नु हो भने त्यो नासुलाई पनि र खरिदारको लागि पनि, अनि त्यसपछि यता प्रदेशतिर चौथो तह, पाँचौँ तह, संस्थानतिर चौथो पाँचौँमा सबैमा काम लाग्ने टपिक हो। तपाईँले अब यो चाहिँ सङ्गठित संस्थालाई सोधेको क्वेसन हो, लोकसेवाले यता नसोध्ला भनेर नगर्नु होला। पाँचौँ र चौथो तहमा तपाईँलाई मिल्ने टपिकबाट चाहिँ के के क्वेसन सोधेको छ, अहिले त जति पनि पाइन्छ नि त, फेसबुकमा जति पनि छ, हामीले पनि कतिपय राख्दै हुन्छौँ, हामीले पनि पेजबाट होइन, त्यो पेजबाट राखेका ती क्वेसनहरू सबै खोज्नु होला होइन। क्वेसन खोजेर चाहिँ ट्याक्क लोकसेवाले सोधेको जस्तो स्ट्यान्डर्ड क्वेसन अन्त काहीँ पनि हुँदैन है। तपाईँहरूले गर्ने भनेको बेस्ट भनेको लोकसेवाले सोधेका क्वेसन हेर्ने हो। लोकसेवाले सोधेको क्वेसन कुनै कुनै एउटा टपिक मानौँ, दर्ता चलानी फाइलिङ र पत्र व्यवहार तपाईँहरूले पढ्नु भएको छ भने त्यसबाट सोधेका अहिलेसम्म सोधेका क्वेसनहरू सबै कलेक्ट गरेर सुई सुई त्यसका क्वेसन एन्सर लेख्नु होला विदिन टाइम फ्रेममा बसेर है। फेरि हाफाजाडले मन लागेको बेला लेख्ने, नमन लागेको बेला नलेख्ने, यसो दुई लाइन लेख्यो फेसबुक चलायो, दुई लाइन लेख्यो युट्युबको चाहिँ रिलहरू सर्टहरू हेऱ्यो होइन, त्यो गर्न थाल्नुभयो भने चाहिँ फेरि रमाइलोमै बित्छ होइन। म पढ्नु बित्न त रिजल्ट आउने बेला चाहिँ तनाव हुने हो, परीक्षाको बेला तनाव हुने हो, त्यो कामतिर नलाग्नु होला होइन। विदिन टाइम फ्रेममा बसेर ट्याक्क जसरी लेख्नुहुन्छ तपाईँले त्यो लोकसेवाले दिने त्यो नन लाइनरवाला लाइन नभएको कपीमा ट्याक्क बस्ने, सुई सुई लगाएर चाहिँ टाइम फ्रेममा बसेर चाहिँ तपाईँहरूले क्वेसनलाई लेख्नु होला। त्यो क्वेसन लेखेपछि के गर्नु होला भने 2-3 दिनपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो क्वेसन फेरि एकचोटि आफूले लेखेका एन्सर चाहिँ चेक गर्नु होला। अनि त्यसपछि अथवा एकलट सर्लक्क पढेर भइसकेपछि अरू अरू टपिक नै तयारी गरिसकेपछि फेरि एकचोटि हेर्नु होला। अनि बल्ल करेक्सनका पोइन्टहरू तपाईँले फेला पार्नुहुन्छ त्यहाँनिर, कहाँनिर चाहिँ मैले गल्ती गरिरहेको छु भन्ने कुरा फेला पार्नुहुन्छ। लोकसेवामा चाहिँ समस्या नै के हो भन्दाखेरि क्वेसन सोधेका क्वेसनले विदिन क्वेसनलाई चाहिँ विदिन टाइमभित्र टाइम दिएको टाइम फ्रेममा बसेर चाहिँ तपाईँले उत्तर दिन सक्नुभयो, दिन नसक्नु नै समस्या हो क्या। बस्ने ट्याक्क टाइम फ्रेममा बस्ने, घरैमा बस्दा पनि ठ्याक्क घडी हेरेर प्र्याक्टिस गर्न थाल्नुभयो भने तपाईँले आजबाट नै तपाईँको चाहिँ त्यो राइट ट्र्याकिङ हुन्छ क्या होइन। तपाईँले पढेँ आज पढेँ भोलि आज झ्याउ लाग्यो अल्छी लाग्यो भोलिबाट चाहिँ लेख्छु अथवा पर्सिबाट लेख्नु भन्नु थाल्नुभयो भने कहिले पनि लेख्नुहुन्न, त्यो काम गर्दै नगर्नु होला। थपक्क लाएर पढाएर जुन च्याप्टर हामीले सक्छौँ यहाँ, अथवा तपाईँले आफूले घरमा कुनै च्याप्टर बस्नु भएको छ भने त्यो च्याप्टर सक्ने बित्तिकै क्वेसन के सोधेछ त, किनकि अन्तिममा त गर्ने भने त हामीले त क्वेसन लेख्ने नै हो नि इक्जाममा नलेखिकन त तपाईँले त अनुहार हेरेर प्रवेशपत्रमा टाँस्या फोटो हेरेर चिन्ने हो र त्यही अनुसार नम्बर दिने हो र होइन नि त। अन्तिम उपाय भनेको के हो भने हामीले कपीमा हामीलाई पस्किने हो, दिएका क्वेसनमा क्वेसन कसरी हामीले जानेका छौँ, कसरी चाहिँ हामीले त्यो क्वेसनको बारेमा चाहिँ कसरी डिल गर्छौँ भनेर चाहिँ टक्क लेखेर दिने हो। त्यो बाहेक हामीसँग उपाय छैन भनेको अन्तिम उपाय के रहेछ त लेख्ने नै हो क्या। नलेखिकन कुनै पनि हालतमा पास गर्छु भनेर तपाईँले दिमागमा राख्नुहुन्छ भने त्यो आजै हटाइदिनु होला है। अनि अब हामीले तपाईँलाई प्र्याक्टिस सेटहरू गराउँछौँ, प्र्याक्टिस क्वेसनहरू। अब एउटा च्याप्टर सकायौँ भने त्यो च्याप्टरमा चाहिँ पोसिबल कतिवटा क्वेसनहरू सोधे भने ती क्वेसनका नमुना एन्सरहरू पनि हामी सँगै तपाईँहरूलाई चाहिँ देखाउँदै जान्छौँ होइन, सँगै गराउँदै जान्छौँ, सँगै प्र्याक्टिस गर्दै जाउँला, तपाईँहरूलाई चाहिँ हामी गराउँदै जान्छौँ। त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँको च्याप्टर पनि कभर हुन्छ र लेखनसिप पनि के हुन्छ भने त्यो स्किल पनि के हुन्छ डेभलप हुँदै जान्छ है। अनि यो नासुको थर्ड पेपरको चाहिँ कुरा गर्दाखेरि हामी चाहिँ अब आज चाहिँ 3-4वटा क्वेसनहरू म तपाईँलाई थोरै सिलेबसहरू देखाउँछु, अनि त्यसपछि 3-4वटा क्वेसनहरू कसरी लेख्ने how to right, सबभन्दा ठुलो समस्या how to right हो है। कसरी लेख्ने भन्ने कुरा जान्नुभयो भने तपाईँले कन्टेन्ट त सबैले पढ्छ नि, सबैले घोकिदिन्छ नि, घोक्नलाई एउटा किताब घोक्नलाई कौन सा ठुलो कुरो भयो र, ठुलो कुरो भएन नि होइन। तर हो त्यो पढेका कुराहरू चाहिँ तपाईँले सोधेका क्वेसनलाई चाहिँ ठ्याक्क आफूले त्यही अनुसार डिल गरेर चाहिँ लेख्न सकेर चाहिँ नम्बर लिएर आउनु, अरूले भन्दा अब्बल पस्किन सक्नु नै सबभन्दा ठुलो कुरो हो होइन। त्यही भएर अब लेख्ने कुरामा हामी बढी फोकस हुन्छौँ, कन्टेन्ट पनि पढिन्छ, कन्टेन्ट पढ्ने शुद्धसँगै हाम्रो के हुन्छ भन्दाखेरि लेखनसिपमा पनि हामी विशेष ध्यान दिएर तपाईँहरूलाई चाहिँ स्किल डेभलप गर्दै बिस्तारै लग्ने गर्छौँ है त। अब रह्यो आजको ओके थोरै सिलेबसको बारेमा हामी केही चर्चा गर्छौँ होइन। तपाईँहरूलाई केही क्वेसन रह्यो भने पढ्ने अहिलेसम्म त त्यो नपढिकन त पक्कै बस्नु भएको छैन होला, सिलेबसहरू त हेर्नु भयो होला होइन। तपाईँहरूलाई केही समस्याहरू रह्यो भने तपाईँहरू मसँग सेयर गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई आफ्नो तरिकाबाट चाहिँ म तपाईँहरूलाई चाहिँ हेल्प गर्छु है त। यो देखिया छ स्क्रिन है। यस्तो छ, यो तिनवटा खण्ड थर्ड पेपर भनेको नासुको थर्ड पेपर भनेको यो खास सामान्य प्रशासनको लागि चाहिँ हामी आज सुरु गर्दैछौँ होइन। सामान्य प्रशासन समूह यो संसद सेवाको पनि यही नै हो होइन, त्यसको चाहिँ हामी सुरु गर्दैछौँ। यसको चाहिँ तिनवटा खण्डमा छ यसको डिभिजन भनेको होइन।
खण्ड ए, खण्ड बी, खण्ड सी भनेर भनेको छ। तपाईँहरूले इक्जाममा पनि चाहिँ तिनवटा छुट्टा छुट्टै उमा चाहिँ लेख्नुपर्ने हुन्छ, खण्डको तिनवटा खण्डको तिनवटा छुट्टा छुट्टै उमा चाहिँ लेख्ने हो एन्सर होइन। अनि त्यसपछि खण्ड एबाट चाहिँ 35 मार्क्सको सोध्छ है, खण्ड एबाट चाहिँ 35 मार्क्सको सोध्छ। यसमा चाहिँ कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार भन्ने चाहिँ छ होइन। हामी थर्ड पेपरको हेर्छौँ है। अब सेकेन्ड पेपरको चाहिँ ललित सरले पनि लग्नु भएको छ भन्ने भयो होइन। अनि त्यही भएर मैले आज थर्ड पेपरको चाहिँ सर र तपाईँहरूलाई चाहिँ एउटा चार पाँचवटा क्वेसन पनि देखाउँछु र अहिले थोरै सिलेबसको बारेमा कुरा गर्छु है। ललित सरले कति के गर्नु भएको छ, म पनि फेरि सेकेन्ड पेपरमा नै आउँला, केही भएन। तपाईँहरूलाई जसरी हुन्छ लोकसेवा पास गराउने, तपाईँहरूलाई पास गर्न सक्ने क्षमतामा चाहिँ तपाईँहरूसँग क्षमता त छ होइन, त्यसलाई तिखार्ने अलिकति सब तपाईँहरूलाई सही गाइड दिने काम चाहिँ हामी गर्छौँ है त। ओके, यो खण्ड एबाट चाहिँ 35 मार्क्सको सोध्छ, खण्ड बीबाट 35 मार्क्सको, 35 35 कति भयो, 70 भयो होइन। अनि त्यसपछि अर्को भनेको अब बाँकी रह्यो 30 नम्बर, खण्ड सीबाट चाहिँ 30 नम्बरको चाहिँ क्वेसन सोध्छ है त। खण्ड कमा चाहिँ के के रहेछ, कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार भन्ने चाहिँ खण्ड छ यो। यसमा यो नर्मल्ली यो दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार सम्बन्धी योबाट प्रायः क्वेसनहरू सोधिरहेको हुन्छ। खरदारलाई पनि सोध्छ, नासुलाई पनि सोधिरहेको हुन्छ। दर्ता चलानी, दर्ताको महत्त्व, चलानीको महत्त्व र अर्को कुरो यो दर्ता चलानी भन्ने कुरो चाहिँ तपाईँहरूको पछि नाम निक्लिसकेपछि इन्टरभ्यूतिर नि सोधिदिने कुरो है। यो पत्र व्यवहार र दर्ता चलानीबाट सोधिदिन्छ। अनि तपाईँहरूले गएर चाहिँ नायब सुब्बा भएर अथवा चाहिँ खरिदार भएर अथवा चाहिँ सहायक कर्मचारी भएर तपाईँले कस्ता किसिमका चाहिँ कामहरू गर्नुहुन्छ अफिसमा भनेर चाहिँ त्यो मलाई पनि उति बेला चाहिँ अब आफूले खरिदार पास गर्दाखेरि सोधेको क्वेसन हो है। इन्टरभ्यूतिर पनि सोध्छ। अर्को टिप्पणी, प्रस्ताव र प्रतिवेदन लेखन, करिब करिब यो टिप्पणी प्रस्तावबाट पनि एउटा क्वेसन करिब करिब सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट टपिक हो यो पनि। अर्को जनसम्पर्क व्यवस्थापन भन्ने छ, सेवाग्राही गुनासो व्यवस्थापन भन्ने छ, अर्को बैठक व्यवस्थापन निर्णय माइन्युट हो, योबाट पनि क्वेसनहरू करिब करिब सोधिरहेको हुन्छ है। बैठक व्यवस्थापन र निर्णय माइन्युट, माइन्युट लेख्ने चाहिँ एउटा नमुना नै लेख्नुहोस् भन्ने टाइपले क्वेसनहरू सोधिरहेको हुन्छ। गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन भन्ने छ। अर्को अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन भन्ने नासु खर्दा दुइटैलाई चाहिँ इम्पोर्टेन्ट हो। यो अभिलेख व्यवस्थापन भन्नेबाट पनि क्वेसनहरू सोधिरहेको। अभिलेख व्यवस्थापन भनेको के हो, अभिलेख व्यवस्थापनका चाहिँ महत्त्व के छ, अनि अभिलेख व्यवस्थापनमा नेपालमा चाहिँ नेपालको सार्वजनिक प्रशासनमा रहेका समस्याहरू होइन, अनि त्यसपछि असल अभिलेख व्यवस्थापनका गुणहरू के के हुन् होइन, हो यस्तै किसिमका क्वेसनहरू सोधिरहेको हुन्छ। यो मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धी व्यवस्थापन, जिन्सी श्रेष्ठताको परिचय र महत्त्व, योबाट पनि क्वेसन सोधिरहेको हुन्छ। माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता सम्बन्धी जानकारी, अनि कार्यविवरण र अधिकार प्रत्यायोजन। अधिकार प्रत्यायोजनको अहिले एउटा क्वेसन म गराउँछु नै, यो सोधेकै क्वेसन हो है। फेरि मैले अहिले तपाईँहरूलाई देखाउने क्वेसन भनेको लोकसेवाले सोधिसकेको पुरानो क्वेसनबाट चाहिँ मैले राखेर गराइदिएको हो। त्यो क्वेसनबाट चाहिँ अधिकार प्रत्यायोजनको एउटा क्वेसन नै छ यो। तपाईँहरू अधिकार प्रत्यायोजन नासुलाई पनि छ, अफिसरलाई पनि त्यो फोर्थ पेपरमा अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण भनेर तपाईँहरूले पढ्नुपर्छ, त्यो सोध्छ, अफिसरलाई पनि सोध्ने क्वेसन हो है। कार्यालय निरीक्षण र अनुगमन भन्ने छ, प्रशासकीय कार्य फर्सोट सम्बन्धी व्यवस्था, सङ्गठनात्मक मान्यता, मर्यादित प्रणाली, स्ट्याटस सिस्टम भन्ने छ है। अर्को खण्ड खमा चाहिँ के छ भने प्रशासन र व्यवस्थापनसँग सम्बन्धित छ प्रायः यसमा चाहिँ, यो पनि 35 नम्बरको यहाँबाट पनि सोध्ने है। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग कसरी भएको छ, ठिक छ, हामी आउँछौँ यसमा है, don't worry. Sir म नयाँ लोकसेवा कसरी तयार गरौँ, ठिक, हामी त्यही गाइड गर्न बसेका छौँ है। तपाईँहरूलाई कसरी गाइड, कसरी पढ्ने भन्ने कुरा, कसरी लेख्ने भन्ने कुरा हामी सिकाउँछौँ। भर्खर भर्खर सुरु भएको है, भर्खर सुरु हुँदैछ क्लास, नआत्तिनु होला, केही छुटेको छैन। ओके, सार्वजनिक प्रशासन र विकास प्रशासनको भिन्नता भनेर पनि सोधिरहेको हुन्छ है। सार्वजनिक प्रशासन भनेको के हो, विकास प्रशासन भनेको के हो, त्यसको भिन्नता भनेर सोधिरहेको छ लोकसेवाले। अर्को सार्वजनिक प्रशासनको कार्यक्षेत्र भनेर पनि सोधिरहेछ, कार्य भनेर सोधिरहेछ, के के काम गर्छ त सार्वजनिक प्रशासनले भनेर होइन। कार्य, उद्देश्य, आवश्यकता करिब करिब उस्तै उस्तै नै हुन आउँछ लेख्ने कुराहरू होइन। अर्को निजामती कर्मचारीको नियुक्ति अनि नियुक्ति, सरुवा, बढुवा, बिदा, आचरण, अवकाश होइन, योसँग सम्बन्धित छ काज होइन। अर्को विभागीय सजाय, एकदमै धेरै सोध्ने भनेको यो विभागीय सजायबाट सोधिरहेको हुन्छ है। विभागीय सजाय गर्दाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू, विभागीय सजायहरू कस्ता किसिमका विभागीय सजायहरू चाहिँ दिन्छन् निजामती कर्मचारीलाई होइन, हो यो किसिमका क्वेसनहरू पनि सोधिरहेको हुन्छ। अर्को यो सरुवाको समस्या होइन, अनि त्यसपछि चाहिँ निजामती कर्मचारीले पाउने बिदाका प्रकारहरू होइन। अनि अर्को एकदमै म्याक्सिमम् क्वेसन सोध्ने भनेको आचरणबाट, निजामती सेवा नियमावलीमै छ होइन आचरणहरू, त्यो आचरण निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के के हुन् भनेर चाहिँ एकदमै रिपिटेडली सोध्ने क्वेसन हो। तपाईँहरूले आचरण भेट्नुभयो भने सट्ट खाइदिइहाल्यो हुन्छ क्या, बाँकी छोड्ने नै होइन यस्ता क्वेसन। यो क्वेसन भनेको करिब करिब सजाय र आचरण चाहिँ एकदमै रिपिटेडली सोध्ने क्वेसन हो क्या। निजामती कर्मचारीभित्रबाट चाहिँ सोध्ने भनेको सजाय र आचरण एकदमै धेरै, तपाईँले देख्ने बित्तिकै घोदिहाल्ने, खाइदिइहाल्ने, भ्याइदिइहाल्ने हो, त्यो चाहिँ बाँकी राख्ने होइन है। अर्को सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधारहरू भन्ने च्याप्टर छ। दिएका सङ्गठनको परिचय र कार्यहरू, यो सङ्गठनको कामहरू भनेर सोधिरह है एकदम रिपिटेडली। अख्तियार दुरुपयोग अनुसन्धानका कामहरू के के छन्, संविधानमा छ नि त होइन। अर्को लोकसेवा आयोगका कामहरू के के छन्, यिनीहरू त संवैधानिक आयोगहरू हुन् नि त होइन। अनि त्यसपछि अर्को महालेखा पक्षको कार्यालयको, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको र संसद सचिवालयको कामहरू के के हुन् भनेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ रिपिटेडली। अर्को व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र कार्यहरू। यो व्यवस्थापनको चाहिँ कार्य प्रशासनको कार्य चाहिँ करिब करिब एकै ठाउँमा गएर मिल्न जान्छ है। अर्को नेतृत्वबाट पनि क्वेसन सोधिरहेको छ, नेतृत्व र उत्प्रेरणाबाट पनि एकदम क्वेसनहरू सोधिरहेको हुन्छ है। निर्णयबाट चाहिँ प्रायः अफिसरलाई चाहिँ क्वेसन प्रायः छुट्दैन। अनि नासुमा चाहिँ यो नेतृत्वको क्वेसन छ। अहिले मैले चाहिँ एकछिनमा नेतृत्वको क्वेसन पनि देखाउँछु तपाईँहरूलाई, क्वेसन कसरी गर्ने भनेर क्वेसन के छ एकचोटि देखाउँछु है त। अर्को सङ्गठनात्मक समूह गतिशीलताबाट पनि क्वेसन सोधिरहेछ है। सङ्गठनात्मक परिवर्तन र विकास, समय व्यवस्थापनको महत्त्व, सार्वजनिक सेवा व्यवस्थापन र कानुन व्यवस्था नै अर्को खण्ड भयो यो थर्ड खण्ड। थर्ड खण्ड चाहिँ कतिको 30 नम्बरको हुन्छ होइन, 4 पञ्चे 20, चारवटा प्रश्नहरू 5 नम्बरको 20 अङ्क भयो। अनि त्यसपछि एउटा 10 नम्बरको लामो क्वेसन, माथि पनि सबैमा प्रत्येकमा एउटा चाहिँ लङ क्वेसन हुन्छ है, 10 नम्बरको, तिनटैको तिनवटा चाहिँ लङ क्वेसन गर्नुपर्ने भयो तपाईँहरूले होइन। अर्को नेपाल सरकारको कार्यविभाजन नियमावली, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय प्रशासन ऐन 2028, अनि त्यसपछि सुशासन व्यवस्था सञ्चालन ऐन, सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था, सूचनाको हक तथा यस सम्बन्धी कानुनी व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी यस सम्बन्धी कानुनी व्यवस्था, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था छ। अर्को सम्पत्ति शुद्धिकरण, यिनीहरूको विशेषता पनि सोध्न सक्छ र भित्र गएर केही केही कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू पनि कानुनभित्रबाट चाहिँ सोधिन सक्छ है। स्थानीय प्रशासन ऐनबाट अथवा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाट चाहिँ अनि भित्रबाट चाहिँ थोरै केही व्यवस्थाहरू कस्ता छन् भनेर चाहिँ सोधिन सक्छ है। अर्को सुशासन ऐनबाट सोधिरहेको हुन्छ। सुशासन ऐनबाट चाहिँ यो प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् भनेर रिपिटेडली सोधिरहेछ। प्रशासनिक सञ्चालनका कार्य सञ्चालनका आधारहरू एउटा, र अर्को चाहिँ यो नीतिहरू, नेपाल सरकारको चाहिँ नीतिहरू छ, 8वटा नीतिहरू छ, यो नीतिहरू पनि सोधिरहेको हुन्छ है। अर्को सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 64 र यो छ अर्को है। ओके, यो सिलेबस त जहाँ पनि पाइहाल्नुहुन्छ तपाईँहरूले, त्यसमा समस्या भएन। तपाईँहरूलाई दुई तिन चारवटा क्वेसनहरू चाहिँ म कसरी गर्ने, how to deal with the question भन्ने कुरा चाहिँ म सिकाउँछु है। थोरै कसरी लेख्ने, सबभन्दा ठुलो कुरो भनेको पढ्न सबैले पढ्छन् होइन, रिटर्न पेपर सबैले पढ्छन्, भएका टपिकमा भएका, सिलेबसमा भएका, किताबमा भएका कुरा सबैले पढ्छन्, तर पढेका कुरालाई कसरी प्रेजेन्ट गर्ने, क्वेसनले सोधेको कुरालाई कसरी चाहिँ क्वेसनलाई एड्रेस गर्ने भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। त्यही भएर तपाईँलाई म थोरै एउटा दुइटा क्वेसनहरू चाहिँ आज यसो देखाउँछु तपाईँहरूलाई झुलुक्क, तपाईँहरूले त्यही अनुसार प्र्याक्टिस गर्नु भएको छ कि छैन है। अब बुँदामा लेख्ने कि ल्याङ्ग्वेजमा लेख्ने भन्ने पनि हुन्छ। जेनरली नासु खरदारमा चाहिँ तपाईँको बुँदामै अफिसरलाई पनि अहिले चाहिँ अस्ति तपाईँहरूले सहसचिवको 1 नम्बरमा नाम निकाल्नेहरूको कपीहरू हेर्नु होला, सामाजिक सञ्जालमा जता नि आइरहेको थियो होइन। सहसचिव अथवा उपसचिव अहिलेको नयाँ प्याटर्न भनेको प्रायः बुँदामै लेखिरहेको हुन्छन् है। बुँदामा लेख्यो भने कस्तो भने सटिक उसलाई चेक गर्नेलाई पनि एन्सर खोजिरहनु परेन, ट्याक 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 आउने भयो होइन। अनि अर्को कुरो हामीले उत्तर लेख्दा पनि बगिँदैन क्या, भाषामा लेख्न थालियो अलिकति चाहिँ बढी ल्याङ्ग्वेजमा लेख्न थाल्यो भने बगिने चान्सेस धेरै हुन्छ। हामी क्वेसनबाट डेभिएट हुन सक्छौँ है। डेभिएट भयो भने समस्या के हुन्छ भने डेभिएट भइयो भने त अनि एउटा कुरो त टाइम पनि ओभररन हुन्छ, हामीले भनेको टाइममा चाहिँ त्यो सकाउँदै सकाउँदैनौँ होइन। अनि अर्को कुरो के हो भने जुन जे क्वेसन सोधे त्यसको पार्टिकुलर एन्सर आएन भने उसले नम्बर किन दिन्छ त नि, तपाईँलाई नम्बर दिँदैन नि त होइन। जब नम्बरै दिँदैन भने अनि हामीले पढ्नु र लेख्नुको के अर्थ रह्यो? हाम्रो मेन भनेको त हामीले गर्ने मेन भनेको त के हो भने नम्बर ल्याउने हो जसरी पनि होइन, नम्बर लिएर आएर पास गर्ने हो भने हाम्रो त मेन ध्येय नै त्यही हो नि होइन। त्यो भएको कारणले गर्दाखेरि ओके, रिटर्नमा सकेसम्म बेस्ट बनाउने तरिका भनिदिनुहोस् भन्नुभएको छ। यो रिटर्नमा सबभन्दा बेस्ट गर्ने भनेको प्र्याक्टिस गर्ने हो, लेख्ने हो, क्वेसन लेख्ने हो, त्यो बाहेक अर्को उपाय छैन है। जाडो लाग्यो भनेर मजाले घपलक्क लाएर चाहिँ सिरगोडा आनन्दले चाहिँ हिटर तापेर बस्नुहुन्छ भने काम छैन, हात निकाल्नै पर्यो, टेबल कुर्सी के छ अगाडि ट्याक्क राख्नु पर्यो, कपी राख्ने, क्वेसन राख्ने, सुई सुई लेख्ने। कुनै एउटा टपिक भ्याउनुहुन्छ भने तपाईँले त्यो अब जस्तै सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू भने तपाईँ टपिक पढ्नुहुन्छ भने अब के के छन् त यसका प्रोभाबल क्वेसनहरू, एउटा त तपाईँले आफैले बनाउन सक्नुहुन्छ, होइन आफैले बनाउँदाखेरि स्ट्यान्डर्ड क्वेसन बन्दैन जस्तो लाग्छ भने सबभन्दा बेस्ट भनेको के हो भने पुराना क्वेसनहरू गर्ने, लोकसेवाको क्वेसन जति पनि भेटिन्छन् फेसबुकमा जति पनि भेटिन्छ है।
एकैछिन साथीहरू, नेटले गर्दाखेरि सरको जोडिँदै हुनुहुन्छ है, नेटको समस्याले गर्दाखेरि भयो, सर जोडिँदै हुनुहुन्छ। एकैछिन सर है।
हेलो, ओके, मेरो यहाँ नेट चाहिँ 81 चाहिँ गयो, त्यही भएर चाहिँ डिस्कनेक्ट भएँ है। अलराइट, हामी फेरि कन्टिन्यू गर्छौँ। ओके, म एउटा दुइटा क्वेसन देखाउँछु भनिरहेको छु होइन। यहाँ मैले एउटा दुइटा यो थर्ड पेपरकै क्वेसनहरू चाहिँ जुन लोकसेवाले पहिला सोधिसकेको छ है, त्यो क्वेसन चाहिँ मैले एउटा दुइटा क्वेसनहरू, दुई तिनवटा क्वेसनहरू राखेको छु। सर र एकचोटि हेरौँ है त। सार्वजनिक प्रशासनका मुख्य मुख्य तपाईँहरूले पढ्नु भएको छ कि पढ्नु भएको छैन यो च्याप्टर मलाई थाहा छैन होइन, तर यी क्वेसन सोधेको क्वेसन हो यो लोकसेवाले, गर्ने कसरी, यसलाई चाहिँ सोल्युसन गर्ने कसरी भन्ने कुरा चाहिँ हिसाबले चाहिँ थोरै तपाईँहरूलाई राइटिङ स्किल सिकाउन मात्रै मैले तपाईँहरूलाई यो मोडलको रूपमा राखेको छु। पछि हामी के गर्छौँ भने तपाईँहरूलाई जुन च्याप्टर सकाउँछौँ त्यो च्याप्टर सक्ने बित्तिकै लोकसेवाले सोधेका क्वेसनहरू हामी प्र्याक्टिस गराउँछौँ। तपाईँहरूलाई केही केही मोडल हामी दिन्छौँ, केही केही क्वेसनहरू चाहिँ तपाईँहरूलाई हामीले दिएर त्यो क्वेसन तपाईँहरूबाट चाहिँ यो चाहिँ सहभागितामूलक ढङ्गबाट रिप्रेजेन्टेटिभ एक दुईवटा क्वेसनहरू उत्तरहरू लिएर चाहिँ हामीले त्यसमा करेक्सन गरेर चाहिँ हामी त्यसबाट चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ है त। ओके, स्टुडेन्टलाई पनि बोल्न अलराइट। सार्वजनिक प्रशासनका मुख्य कार्यहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ है। तपाईँहरूले यसरी यस्तो क्वेसन सोध्यो भने कतिले डाइरेक्ट सार्वजनिक प्रशासनका मुख्य कार्यहरू भनेर चाहिँ सिधै लेख्ने पनि गर्छन् होइन। त्योभन्दा मैले बेस्ट सजेस्ट के गर्छु भन्दाखेरि सार्वजनिक प्रशासन भनेको के हो भनेर त सोधे छैन यसले, तर सार्वजनिक प्रशासन भन्ने चाहिँ यो हो है भनेर चाहिँ एक लाइनमा लेखिदिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। मेरो प्र्याक्टिस चाहिँ के हो भने मैले क्वेसन लेख्दाखेरि मैले चाहिँ आफूले पास गर्दाखेरि लेखेको के गर्दा के गरेर लेखेको हो त, मैले जसरी लेख्छु एन्सर आफूले पास गर्दाखेरि जुन हिसाबले लेखेको थिएँ लोकसेवामा त्यही हिसाबले तपाईँहरूलाई मैले प्रेजेन्ट गरिरहेको छु है। सार्वजनिक प्रशासनका मुख्य मुख्य कार्यहरू उल्लेख गर्नुहोस् भनेर ट्याक्क 5 नम्बरमा सोधेको क्वेसन, यो 5 नम्बरको क्वेसन हो है। 5 नम्बरमा क्वेसन सोधेको छ लोकसेवाले, यो सोधेको लोकसेवाले वर्ल्डमा पुरानो सोधेकै क्वेसन हो है। अनि यसमा चाहिँ सार्वजनिक प्रशासनका अनि यो टाउको दिने भन्ने कतिको तपाईँहरूले सुन्नुभएको छ, हेडिङ दिने भन्ने कुरो तपाईँहरूले चाहिँ स्कुलमा चाहिँ लेख्नुभयो होला नि, कुनै एउटा निबन्ध, कुनै एउटा टपिकमा निबन्ध लेख्नुहोस् अथवा कुनै एउटा टपिकमा चाहिँ कथा लेख्नुहोस् भन्यो भने त्यो कथाको टाइटल लेख्नुहुन्थ्यो नि होइन। हो त्यस्तै यो क्वेसन लेख्दा पनि तपाईँहरूले उत्तर लेख्दा पनि के को बारेमा उत्तर लेखे हो भनेर बुझाउनलाई चाहिँ तपाईँहरूले यसरी टाइटल दिनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ है। मैले त्यही भएर यसरी टाइटल दिनुहोस् भनेर चाहिँ सजेस्ट गर्छु। टाइटल नयाँ राम्रो एकदम खतरा खालको जार्गनवाला टाइटल बनाउनु पर्छ भन्ने नै छैन है। टाइटल बनाउँदाखेरि यदि तपाईँलाई कुनै एउटा जार्गन छ, जस्तै लोकतन्त्रको बारेमा लेख्नु पऱ्यो, लोकतन्त्र चाहिँ सूचनाको हकको बारेमा लेख्नु पऱ्यो भने सूचनाको हक लोकतन्त्रको प्राणवायु हो भनेर तपाईँले जान्नु भएको छ भने त्यस्तै लेख्नुहोस्। होइन त्यस्तै जार्गन टाइपको तपाईँहरूलाई त्यो टाइटल आउँदैन भने त्यतातिर ए दिमाग खियाएर म के लेख्ने भनेर तनाव लिनै पर्दैन। क्वेसन जे छ त्यही क्वेसनलाई बनाइदिने हो हेर्नु है त। अब जस्तै यो क्वेसनले के भने मैले कुनै जार्गन सार्गन एकदम रमाइलो अचम्म खालको चाहिँ केही राखेको छैन। यसले मैले क्वेसन के चाहिँ डिल गर्न खोजेको भन्ने कुरो सर्लक्क देखिने गरेर चाहिँ मैले टाइटल राखिदिएको छु। सार्वजनिक प्रशासनका मुख्य मुख्य कार्यहरू उल्लेख गर्नुहोस् भनेर जब क्वेसन भइसकेपछि मैले टाइटल के राख्थेँ भने सार्वजनिक प्रशासनका कार्यहरू भनेर टक्क अन्डरलाइन गरिदिएँ माथि सुरुमा है, टाइटल राखेको यो है। यो के गर्ने मैले सार्वजनिक प्रशासनका, ओके म तपाईँहरूलाई गरिदिन्छु। यो मैले टाइटल यो हेर्नु है त, यो मैले टाइटल राखिदिएको छु, यो टाइटल है सार्वजनिक प्रशासनका कार्यहरू भनेर चाहिँ ट्याक्क टाइटल राखिदिएँ मैले, ट्याक्क अन्डरलाइन गरिदिएँ है। अब त्यसपछि चाहिँ के भने भन्दाखेरि मैले नागरिकको हित चासो र सरोकार, जहाँ धेरै ठाउँमा लेख्न मिल्ने कुरा हो है, हिचास, हिचास भन्छ, हिचास है। यहाँ हेर्नु त अगाडि अगाडिको ट्याक्क हिचास, नागरिकको हिचासलाई सम्बोधन गर्ने भन्छ क्या, हिचास, नागरिकको हित चासो र सरोकारलाई चाहिँ के गर्ने, सम्बोधन गर्ने, नागरिकको हिचासलाई सम्बोधन गर्ने भन्छ है। नागरिकको हित चासो र सरोकारलाई सम्बोधन गर्न कानुन र नीतिको कार्यान्वयन गर्दै, कानुनको कार्यान्वयन गर्ने हो नि सार्वजनिक प्रशासनले होइन, राज्यले बनाएको कानुनलाई नीतिलाई चाहिँ के गर्छ सार्वजनिक प्रशासनले कार्यान्वयन गर्छ। नागरिकको हिचासलाई सम्बोधन गर्न कानुन नीतिको चाहिँ कार्यान्वयन गर्दै राज्य व्यवस्था सञ्चालन र व्यवस्थापनको सन्दर्भमा गर्ने क्रियाकलापहरूको समग्रता नै के हो, सार्वजनिक प्रशासन हो। देशलाई सञ्चालन गर्नको लागि, राज्यलाई सञ्चालन गर्नको लागि अथवा शासनलाई सञ्चालन गर्नको लागि जति पनि क्रियाकलापहरू गरिन्छ त्यो क्रियाकलाप र त्यो सञ्चालन गर्नको लागि चाहिँ खडा भएको संयन्त्र जुन छ नि त्यसलाई नै के भन्ने हो त खासमा सार्वजनिक प्रशासन भन्ने हो। एक लाइन मैले यसरी डेफिनेसन लेखेँ, तपाईँहरूलाई यो लामो लाग्छ भने एउटा यो छोटो पनि छ है, तलमा वा भनेर लेखेको छु नि मैले, त्यो माथिको एउटा डेफिनेसन, एक लाइन डेफिनेसन लेखेँ नि, लेख्नु आइदर नभए यो तलको, अथवा तपाईँले कुनै एउटा चाहिँ सार्वजनिक प्रशासनको डेफिनेसन तपाईँले आफैले कुनै एउटा बुकबाट कुनै रिसोर्सबाट चाहिँ तपाईँले लेख्नु भएको छ भने that's okay, नयाँ पढ्नुपर्छ म भन्दिनँ है, तर तपाईँले पढेको कुरा चाहिँ के हुनु पर्यो, गलत हुनु भएन, त्यति हो कुरो। सार्वजनिक प्रशासन भनेको मैले जे लेखेको छु यहाँ त्यही ठिक हो है, 100% म भन्दिनँ है। यो पनि कतैबाट साबर गरिआयो, हामीले पढ्दाखेरि आफैले पढ्दाखेरि चाहिँ लिएर आएको चिज हो होइन। तपाईँहरूले कतैबाट चाहिँ सार्वजनिक प्रशासन भनेको अरू नै केही चिज हो, यस्तै अरू केही चिज हो, कुनै ल्याङ्ग्वेजमा तपाईँले पढ्नु भएको छ भने it's okay, त्यही लेख्नु डेफिनेसन, यो लेख्नुपर्छ म भन्दिनँ, तर एक लाइन के गरिदिनु भने टक्क यसरी डेफिनेसन लेखिदिनु होला है। अथवा मैले अब भन्दैछु नि तल, यो तलको लेख्दा पनि हुन्छ, राज्य सञ्चालनको आधारभूत गतिविधि, राज्य सञ्चालन गर्दा के के क्रियाकलापहरू गरिन्छ एउटा, त्यो आधारभूत गतिविधि भयो। विधि भनेको वे, तरिका कसरी सञ्चालन गर्ने राज्य, र संयन्त्र भनेको अर्गनाइजेसनहरू, अर्गनाइजेसन संरचनाहरूको सम्पूर्णता नै के हो त सार्वजनिक प्रशासन हो, जसले निम्न कार्यहरू गर्दछ। सोधेको के छ त, मेन भनेको के हो, कार्यहरू। यो अगाडिको लेखेर तपाईँले नम्बर पाउने त होइन, तर जाने बाटो बना मात्रै हो क्या यो है, भूमिका बाँधेर भन्छ नि, हो यो भूमिका बाँधेर यो राज्य सञ्चालनको आधारभूत गतिविधि, विधि र संयन्त्रको सम्पूर्णता हो सार्वजनिक प्रशासन, जसले निम्न कार्यहरू गर्दछ भनेर टक्क लेख्यो। त्यसपछि यो निसेको आमा सुसु गर्न विवश बन्यो भनेको यो फर्मुला बनायो मैले है, यो धेरै ठाउँमा काम लाग्छ। यो सार्वजनिक व्यवस्थापनको काम भन्यो भने पनि के हो भन्यो भने पनि लेख्ने त्यही हो सार्वजनिक व्यवस्थापनको होइन। अनि सार्वजनिक निकायले गर्ने काम भनेको पनि यही हो, सार्वजनिक व्यवस्थापनको काम पनि यही हो, सार्वजनिक प्रशासनको काम पनि यही हो तपाईँहरूले लेख्ने लास्टमा भनेको है। के हो भन्दाखेरि निसे, यो को भनेको चाहिँ फर्मुला मिलाउन बनाए मात्रै हो मैले होइन, अरू भनेको चाहिँ यहाँ ट्याक्क यसरी मिल्छ हेर्नु है त। नि भनेको नीति निर्माण र कार्यान्वयन, अहिले हामीले डेफिनेसनमा पनि भनेको थियौँ नि होइन। नीति सार्वजनिक प्रशासनले के गर्छ त भन्दा मूल राज्यको नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने काम गर्छ है। प्रशासनसँग राजनीतिसँग मिलेर के गर्ने हो, यसले नीति बनाउँछ पनि, यसले पोलिसी इनपुट पनि दिन्छ र त्यो त्यसरी बनेको नीतिलाई चाहिँ आफ्नो संलग्नतामा बनेको नीतिलाई उसले के पनि गर्छ त कार्यान्वयन पनि गर्छ। एउटा काम भनेको सार्वजनिक प्रशासनको काम भनेको नीति निर्माण पनि हो र अर्को कार्यान्वयन पनि हो। अर्को सार्वजनिक सेवा प्रवाह, हामीलाई नागरिकलाई चाहिने दैनन्दिन आवश्यक पर्ने सार्वजनिक सेवाको प्रवाह गर्ने काम कसको हो त? सार्वजनिक प्रशासनको हो है। निसे, से भनेको सेवा प्रवाह है, कहाँबाट आयो भन्नु होला एउटा। नि भनेको नीति निर्माण है, से भनेको सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह भन्दा भइहाल्यो है। अब आमा, आ भनेको आकस्मिकता व्यवस्थापन, जस्तै बाढी पहिरो गयो है, अस्ति त्यत्रो बाढी गयो अथवा पहिरो गयो कतै कतै भूकम्प गयो भने सबभन्दा पहिला त्यहाँ त राज्य जानु पर्यो नि त होइन, नागरिकलाई के भएको छ तँलाई भनेर पुग्ने भनेको हो त प्रशासन पुग्ने हो होइन। भनेपछि त त्यस्तो आकस्मिकताको व्यवस्थापन गरेर उद्धार तथा राहतका कामहरू गर्ने होइन, जनताको चाहिँ दुःखमा चाहिँ मलम लाउने काम पनि कसले गर्छ त भन्दाखेरि सार्वजनिक प्रशासनले गर्छ। भनेको के रहेछ त आकस्मिकता व्यवस्थापन। आकस्मिकता भनेको अप्परझट्ट आइलाग्ने कुराहरू, जस्तै विपदका घटनाहरू, त्यस्तो बेलामा पनि के गर्छ त भन्दाखेरि प्रशासनले काम गर्ने हुन्छ है। नागरिकको दुःखमा मलम लाउने काम चाहिँ गर्दो रहेछ प्रशासनले भनेको। अब हेर्नु है त, नि भनेको नीति निर्माण र कार्यान्वयन भयो होइन, से भनेको सेवा प्रवाह हो, निसे भयो। अब आ भनेको आकस्मिकता व्यवस्थापन भयो, मा भनेको मानव संसाधन व्यवस्थापन भयो। प्रशासनले के गर्छ त भन्दाखेरि विकासलाई चाहिने, सेवा प्रवाहलाई चाहिने जति पनि मान्छे छन् नि, हामी जनशक्ति, तपाईँहरू भोलि नाम निकालेर आउनुभयो भने अनि त्यसपछि नाम निकालेर आइसकेपछि जनतालाई खटिने त तपाईँहरू नै हो। तपाईँहरूलाई कसले खटाउँछ? प्रशासनले, सार्वजनिक प्रशासनले खटाउने हो नि त होइन। सार्वजनिक प्रशासनमा काम गर्ने मानव संसाधन होइन त तपाईँहरू, हो नि त। एचआर म्यानेजमेन्ट भन्छ नि, मानव संसाधन व्यवस्थापन हो, त्यो काम पनि कसले गर्दो रहेछ त? सार्वजनिक प्रशासनले गर्दो रहेछ है। आमा, अब सु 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 भनेको के हो? सुरक्षा व्यवस्थापन, आर्मी पुलिसहरू है, राज्यको चाहिँ सीमा सुरक्षादेखि लिएर दैनिक शान्ति सुरक्षा व्यवस्था कायम गर्ने काम पनि के गर्दो रहेछ? सार्वजनिक प्रशासनले गर्दो रहेछ है। त्यो भनेको के भयो? सुरक्षा व्यवस्थापन दुईवटा भएछ है, सुरक्षा व्यवस्थापन, सुरक्षा व्यवस्थापन एउटा मात्रै उ गर्नु होला त्यसलाई है, सुरक्षा व्यवस्थापन भयो। अर्को सूचना प्रविधि व्यवस्थापन है, आइसिटी म्यानेजमेन्ट, आइसिटीलाई चाहिँ परिचालन गर्ने, आइसिटीको परिचालन गर्ने, त्यसको नीति बनाउने होइन, कार्यान्वयन गर्ने काम चाहिँ कसले गर्दछ? सार्वजनिक प्रशासनले गर्दो रहेछ है। अर्को विकास पूर्वाधारको निर्माण, सञ्चालन, व्यवस्थापन सबै काम कसले गर्छ? सार्वजनिक प्रशासनले गर्छ होइन। यो भनेको कस्तो? विकासका लागि चाहिने पूर्वाधारहरू आवश्यक, जति पनि विकासका आवश्यकता विकासको योजना निर्माण गर्ने, त्यो योजना चाहिँ कार्यान्वयन गर्ने, कार्यान्वयन गरेर अनुगमन मूल्याङ्कन गर्ने, सबै काम कसले गर्ने रहेछ त भन्दाखेरि प्रशासनले गर्ने रहेछ है। सु भयो सूचना व्यवस्थापन, अर्को विवश, बी भनेको विकास पूर्वाधारको निर्माण होइन, अथवा पूर्वाधार विकासको निर्माण, पूर्वाधार विकास निर्माण भयो। अनि बी ब भनेको बजेट व्यवस्थापन र कार्यान्वयन है। पैसा जुटाउने काम कसको हो? प्रशासनको होइन। भन्सारमा गएर चाहिँ भन्सारमा अनि त्यसपछि आन्तरिक राजस्व कार्यालयमा अथवा जिल्ला प्रशासन कार्यालयमा पनि त अनि राहदानीको पैसा उठाउनेदेखि लिएर हुलाकमा चाहिँ हुलाक टिकट बेचेर पैसा जुटाउनेदेखि लिएर स्रोतको व्यवस्थापन गर्ने काम पनि त कसको रहेछ? सार्वजनिक प्रशासनकै काम गर्ने रहेछ नि त होइन, सार्वजनिक प्रशासनकै रहेछ नि त होइन। बजेटको व्यवस्थापन गर्ने र कार्यान्वयन, बजेट बनाउन पनि अब राजनीतिले बनाउँछ भन्छन् होइन, पास गर्ने चाहिँ राजनीतिले हो, खासमा कार्यपालिकाले बनाउने हो बजेट, कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले पास गर्छ, फेरि कार्यपालिकाले कार्यान्वयनमा लैजान्छ। भनेको बजेट बनाउनेदेखि लिएर बजेट व्यवस्थापन गर्नेदेखि लिएर त्यसको कार्यान्वयनसम्मको कामहरू कसले गर्दो रहेछ त? सार्वजनिक प्रशासनले गर्दो रहेछ। अर्को न्याय प्रणाली सञ्चालन गर्ने है, न्याय प्रणाली न्यायाधीशहरू होइन, न्यायाधीश न्याय प्रणाली सञ्चालन गर्ने अनि न्यायालय सञ्चालन गर्ने काम पनि कसले गर्दो रहेछ? सार्वजनिक प्रशासनले गर्दो रहेछ। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन है, बाहिरसँग अन्तर्राष्ट्रिय कूटनीतिक नियोगमा गएर काम गर्ने कसले हो? सार्वजनिक प्रशासनले गर्ने हो होइन। भनेको अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन, बाह्य मुलुकहरूसँग बाह्य निकायहरूसँग सम्बन्धलाई चाहिँ व्यवस्थापन गर्ने काम पनि कसले गर्दो रहेछ? सार्वजनिक प्रशासनले गर्दो रहेछ। हेर्नु है त यहाँ निसेको आमा सुसु गर्न विवश बने अ भन्ने पनि छ होइन, अ पनि थपिदिनु पछाडि। त्यो भनेको के हो भन्दाखेरि नि भनेको नीति निर्माण र कार्यान्वयन है, से भनेको सेवा प्रवाह भइहाल्यो निसे, आमा आ भनेको आकस्मिकता व्यवस्थापन, मानव संसाधन व्यवस्थापन आमा, सुसु भनेको सुरक्षा व्यवस्थापन र सूचना प्रविधि व्यवस्थापन है। अनि विवश भनेको बी भनेको पूर्वाधारको निर्माण होइन, विकास पूर्वाधारको निर्माण, बजेट व्यवस्थापन, न्याय भनेको न्याय प्रणाली सञ्चालन, अ भनेको अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन होइन त। अब यसमा चाहिँ नि रेगुलेसन मजाले मिल्छ है, रेगुलेसन पनि भन्नुभयो मिल्छ है। अब अन्तमा अब एक लाइन लेखिदिने, खासै यो 5 नम्बरको क्वेसन हो, धेरै लामो लेख्न थाल्नुभयो भने तपाईँले पुर्याउनुहुन्न। जेनरली कस्तो हुन्छ भन्दाखेरि यो 5 नम्बरको क्वेसन हो भने 10वटा पोइन्ट लेख्नुहोस् भन्छन् क्या, यो हार्ड एन्ड फास्ट रुल होइन, ट्याक्कै 10वटै लेख भने होइन, 11वटा हुँदा फेरि बिग्रियो बर्बाद भने पनि होइन, 9वटा हुँदा फेरि पुगेन 13 नम्बर कमाउँछ भने पनि होइन है। तर जेनरली के हुन्छ भन्दाखेरि 5 नम्बर छ भने इन्टु 2 अथवा 3 नम्बरको सोध्यो भने इन्टु 2 6वटा पोइन्टहरू चाहिँ लेख्नु भन्छन् होइन। त्यो हिसाबले यसरी लेखेको छु मैले। र अन्तमा एक लाइनमा टक्क छोटो है, छोटो चाहिँ एउटा चाहिँ अन्तिममा चाहिँ निष्कर्ष जस्तो लेखिदिने। उपलब्ध स्रोत साधन लाभ र अवसरको सार्वजनिक हितमा प्रयोग गर्ने संयन्त्र हो सार्वजनिक प्रशासन, जसले नागरिकको हितलाई केन्द्रमा राखेर आफ्नो समग्र क्रियाकलापहरू सञ्चालन गर्छ। सार्वजनिक प्रशासनले गर्ने के रहेछ त भन्दाखेरि उपलब्ध स्रोत साधन लाभ र अवसर, जति पनि स्रोत छ, साधन छ, लाभ र अवसरहरू छ, सार्वजनिक हितमा प्रयोग गर्ने संयन्त्र हो यो सार्वजनिक प्रशासन भनेको होइन। यसले चाहिँ के गर्दो रहेछ त नागरिकको हितलाई केन्द्रमा राख्ने र आफ्नो समग्र क्रियाकलापहरूलाई चाहिँ के गर्ने रहेछ, सञ्चालन गर्ने रहेछ। यति भयो भने तपाईँको के भयो, 5 नम्बरको एन्सर आयो है। सुरुमा के गर्ने, एउटा टाउको लेखिदिनु होला है। मैले अहिले पनि भनेको छु, एउटा टाउको टक्कै सार्वजनिक प्रशासनकै कार्यक्षेत्र। यदि जार्गन रमाइलो कुनै तपाईँले एउटा टिप्नु भएको छ भने लेखिदिनु होला, होइन भने क्वेसन जे छ त्यसलाई के को क्वेसन लेख्दै गएर हो त, मैले कुन टपिकको बारेमा बोल्दैछु त भन्ने त प्रश्न गरिदिनु पर्यो नि त होइन, क्वेसन चेक गर्ने मान्छेलाई। त्यही भएर सार्वजनिक प्रशासनका मुख्य मुख्य कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ भने के को बारेमा सोधेको क्वेसन, कार्यको बारेमा सोधेको, कसको, सार्वजनिक प्रशासनको। टाउकोमा मैले के लेख्दै हेडिङ भन्दाखेरि सार्वजनिक प्रशासनका कार्यहरू भनेर लेखेर ट्याक्क अन्डरलाइन गरिदिनु, अन्डरलाइन गरिदिनु र मजाले बकाइदा छ, उसलाई खोज्नै पर्दैन के को बारेमा लेखेर चाहिँ यसले भनेर खोज्नै पर्दैन। प्रश्न नम्बर 1 को उत्तर भनेर ट्याक्क लेख्नु, त्यसपछि सार्वजनिक प्रशासनका कार्यहरू भनेर टक्क अन्डरलाइन गरेर त्यसपछि अनि यो नागरिक हित चासो सरकारलाई सम्बोधन गर्न कानुन नीतिको यो डेफिनेसन लेख्नुहुन्छ भने पनि ओके, होइन तपाईँसँग कुनै डेफिनेसन तपाईँले अलरेडी पढिसक्नु भएको छ भने नयाँ पढ्नु परेन, त्यही डेफिनेसनलाई फिट गरेर यही तरिकाले लेख्नुभयो भने तपाईँलाई नम्बर स्कोर गर्नलाई के हुन्छ, सहज हुन्छ, पास हुनलाई चाहिँ सजिलो होला है। एक मात्र उपाय रिटर्न पेपर पास गर्ने उपाय के हो भनेर भन्नुहुन्छ भने सबैले भन्ने भनेको के हो, लेखेर। नामै रिटर्न पेपर छ, लिखित पत्र छ, नलेखिकन पास भइन्छ? भइँदैन होइन त। त्यही भएर के गर्ने भन्दाखेरि ओल्ड क्वेसन ट्याक्क निकाल्ने, जुन टपिक पढ्नुहुन्छ आइदर जुनसुकै टपिक पढ्नुहोस् तपाईँले, जिके पढे पनि पढ्नुहोस्, जिके पढ्नुहुन्छ भने पुरानो क्वेसन हेर्नु, जिके क्वेसन पनि होइन? आइक्यू पढ्नुहुन्छ नि पुरानो क्वेसन हेर्नु, रिटर्न पेपरको पनि पुरानो क्वेसन हेर्ने, लेख्ने, थपक्क लाएर बस्ने, लेख्ने है। जुन टपिक हेर्नुहुन्छ त्यसको क्वेसन लेख्नु होला। एक मात्र उपाय भनेको अचुक उपाय, दायाँ बायाँ कतै फेलै खाँदैन है। ओके, एउटा क्वेसन त हामीले यसरी डिल गऱ्यौँ। सार्वजनिक प्रशासनका मुख्य कार्यहरू भनेर ट्याक्क एउटा फर्मुला जस्तो, यो तपाईँलाई रमाइलो लाग्यो पढ्नु होला यही फर्मुला, होइन तपाईँसँग कुनै अर्को उत्तर छ भने त्यही उत्तर पनि केही फरक पर्दैन होइन, तर उत्तर चाहिँ के हुनु पर्यो, ठ्याक्क प्रश्नले जे खोज्यो त्यो उत्तर चाहिँ हुनु पर्यो है। यो सार्वजनिक प्रशासनका कामहरू हुन्। यसमा विभिन्न डाइमेन्सनहरू छ, डाइमेन्सन धेरै डाइमेन्सन भएको भएर मैले तपाईँहरूलाई यही पढ्दा पनि सजिलो हुन्छ, किनभने पछि सार्वजनिक व्यवस्थापन पनि पढ्नु परिहाल्छ। सार्वजनिक व्यवस्थापनको पनि काम यही हो, कार्यक्षेत्र पनि यही नै हो होइन, यही कुरो पढ्ने हो त्यति बेला पनि है। भनेको एउटै कुराले धेरै ठाउँ काम लाग्छ यो है। सरकारले गर्ने काम भन्यो भने के हो नि, यही हो सरकारले गर्ने काम पनि, सरकारले गर्ने काम पनि यही हो, सार्वजनिक निकायले गर्ने काम पनि यही हो होइन, सार्वजनिक प्रशासनले काम गर्ने पनि यही हो, सार्वजनिक व्यवस्थापनले गर्ने पनि यही हो है। उसले गर्ने काम, उसको आवश्यकता, महत्त्व जे जे भने लेख्ने चाहिँ यही कुराभित्र रहेर लेख्ने हो तपाईँहरूले है। त्यति कुरा ध्यान दिनु होला। र अन्तमा एक लाइन टक्क यसरी के निष्कर्ष लेख्नुभयो भने your answer will be perfect है। ओके, अहिले मैले अधिकार प्रत्यायोजनको कुरा एउटा क्वेसन गराउँछु भनेको थिएँ है। ओके, 2 नम्बर क्वेसन हेर्नु होला है त। हामी भोलिबाट थरोली पुरै च्याप्टर वाइज जान्छौँ, त्यसको लागि चाहिँ तपाईँहरू त्यही अनुसार तयार भएर आउनु होला है त। आज चाहिँ हामी केही क्वेसनहरू नमुना कसरी लेख्ने, how to write, how to deal with the question भनेर चाहिँ म थोरै आइडियाहरू तपाईँहरूसँग सेयर गरिरहेको छु है। ओके, अधिकार प्रत्यायोजन भनेको के हो, यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर चाहिँ एउटा क्वेसन छ। यो लोकसेवाले सोधेकै क्वेसन हो है, फेरि कहाँबाट आयो क्वेसन भन्नु होला, यो लोकसेवाले सोधेको क्वेसन हो। अनि मैले यसको टाउको के राख्ने भने अधिकार प्रत्यायोजन प्रशासनिक विकेन्द्रीकरणको आधार भनेर ट्याक्क लेखेको छु। यो अन्डरलाइन गरेन चाहिँ अन्डरलाइन गरिदिने हो यसलाई है। इक्जाममै पनि अन्डरलाइन गरिदिनु होला, केही फरक पर्दैन, हाइलाइटेड हुन्छ, केही फरक पर्दैन। अधिकार प्रत्यायोजन प्रशासनिक विकेन्द्रीकरणको आधार भनेर भने यसले अधिकार प्रत्यायोजन भनेको के हो, यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर भने ए क्वेसन सिधै 5 नम्बरकै भनेर ड्याङ्गै सोधिदिन पनि सक्छ, यसमा नम्बर डिभिजन पनि दिन सक्छ होइन। मैले यसमा चाहिँ जेनरली यस्तो क्वेसन आयो भने जेनरली नम्बर डिभिजन कस्तो हुन्छ भने अगाडिको पोर्सनलाई करिब 2 नम्बर दिया हुन्छ, पछाडिको क्वेसनलाई 3 नम्बर दिने हो है। अधिकार प्रत्यायोजन भनेको के हो, डेफिनेसनलाई 2 नम्बर, पछाडिकोलाई चाहिँ के छ 3 नम्बर। यदि नम्बर डिभिजन 1.5 भनेर दिएको छ भने त्यही अनुसारै डिल गर्नु होला है फेरि है। दिया छैन भने you can write, यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले है त। ओके, एकदम तपाईँहरूले ध्यान दिनुपर्ने कुरो के हो भने अब अधिकार प्रत्यायोजन भनेको यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर सोधेको भने अधिकार प्रत्यायोजन भनेको यो भनेर यति लामो अधिकार प्रत्यायोजनको बारेमा भनेको बारेमा चाहिँ लेख्ने लेख्ने अनि महत्त्व चाहिँ यति थोरै लेख्नुभयो भने काम लाग्दैन है। यो भनेको यसरी नम्बर दुईटा दुईटा चाहिँ क्वेसन डिभाइड गरेर दिएको छ, पक्कै यहाँ नम्बर डिभिजन छ भनेर तपाईँले बुझ्नुपर्छ है। नम्बर डिभिजन छ भने त्यही अनुसारको एन्सर लेख्नु सक्नु भएन। तपाईँले अधिकार प्रत्यायोजन भनेको ट्याक्क एउटा लाइन मात्रै लेख्नुभयो अनि महत्त्वको बारेमा चाहिँ एकदम धेरै लेख्नुभयो भने त्यो पनि बेस्ट भएन। क्वेसन जहिले पनि क्वेसन लेख्दाखेरि एकदम ब्यालेन्स भएर लेख्ने हो है। क्वेसन यदि डिभिजन गरेर नम्बर डिभिजन गरेर दिएको छ भने त्यही अनुसार लेख्नु होला, नम्बर डिभिजन गरेर दिएको छैन भने यसमा नम्बर डिभिजन पक्कै छ भनेर तपाईँले बुझ्नु पर्यो। अधिकार प्रत्यायोजन भनेको के हो भन्ने एउटा अगाडिको पोर्सन भयो र यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर चाहिँ त्यो चाहिँ के हो, पछाडिको पोर्सन भयो। केही नभए यसको डिभिजन भनेको कि 2.5 2.5 वाला हो, नभए अगाडिको पोर्सनलाई 2 पछाडिको पोर्सनलाई 3 हो। जेनरली यस्ता क्वेसनहरूको डिभिजन भनेको त्यसरी दिएको हुन्छ है। त्यही अनुसार तपाईँले क्वेसनको डिल गर्नु पर्यो है। अब अधिकार प्रत्यायोजन भनेको के हो भनेर भने अब यो अधिकार प्रत्यायोजनको बारेमा तपाईँलाई टाउको लेख्न आएन, जस्तै मैले यहाँ लेखेको छु अधिकार प्रत्यायोजन प्रशासनिक विकेन्द्रीकरणको आधार भनेर लेखेको छु नि, तपाईँलाई यो आएन भने के लेख्ने भने अधिकार प्रत्यायोजन र यसको महत्त्व भनेर ट्याक्क टाउको लेखेर अन्डरलाइन गरिदिनु होला, that will be perfect है। एकदम आएन मलाई ल बर्बाद हो यसको टाउको के थियो भनेर आफ्नो टाउको समात्नु पर्ने अवस्था होइन है। टाउको यही ठ्याक्कै एक्ज्याक्टली यही हुनुपर्छ भन्ने छैन, तर के हो भन्दाखेरि मैले के को बारेमा एन्सर लेख्दैछु भन्ने कुरा चाहिँ तपाईँले अगाडि अलिकति झुलुक्क लाएर तपाईँले केही चाहिँ सङ्केत गरिदिनु पर्यो हो। त्यो सङ्केत गर्ने भनेको टाउको थोरै हेडिङ टाउको जस्तो लेखिदिने हो। अब के भन्ने, यदि लेख्न सक्नुहुन्छ अधिकार प्रत्यायोजन प्रशासनिक विकेन्द्रीकरणको आधार भनेर लेख्न सक्नुहुन्छ, ठिक छ, होइन त्यो लेख्न सक्नुहुन्न, तपाईँले सम्झिनुहुन्न भने यही क्वेसनलाई नै टाउको बनाइदिनु न। मैले अघि भने जस्तो अधिकार प्रत्यायोजन र यसको महत्त्व भनेर ट्याक्क लेख्नु, त्यसपछि अन्डरलाइन गरिदिनु भइगयो त। के को बारेमा लेख्नु लाग्यो तपाईँले, अधिकार प्रत्यायोजनको बारेमा र त्यसको महत्त्व बारेमा लेख्नु लाग्यो भन्ने कुरो त ट्याक्क टाउको हेर्ने बित्तिकै छर्लक्क भयो भने चेक गर्ने मान्छे भयो नि होइन? हो, यति भयो। अधिकार प्रत्यायोजन भनेको के हो भनेर सिधै क्वेसन नै सोधे भएर मैले चाहिँ के गरेँ, परिचय भनेर लेखिदिएँ अथवा परिभाषा भनेर लेखेँ अथवा अर्थ भनेर लेखेँ है। लेखेर टक्क अन्डरलाइन गरेँ अनि बुलेटमा जवाफदेहिता कति, अगाडिको 2 पछाडिको 3 नम्बर भनेको छु मैले। अगाडिको 2 नम्बर हो भने डेफिनेसनवाला पोर्सनमा तपाईँले कतिवटा लेख्नु पर्यो, 4वटा लेख्नु पर्यो पोइन्ट। र पछाडिको पोर्सन 3 नम्बर हो भने 3 दुना 6वटा पनि तपाईँले लेख्नु पर्यो। त्यति कुरो दिमागमा राख्नु पर्यो है त। अब परिचय भन्दाखेरि के रहेछ अधिकार प्रत्यायोजन भन्ने कुरो कतै सुन्नु भएको छ? कतै सुन्नु भएको छ कि छैन? नागरिकतामा साइन गर्ने अधिकार कसको हो? सिडिओको हो। प्रत्यायोजन गरेर चाहिँ प्रशासकीय अधिकृतहरूलाई प्रत्यायोजन गरेर दिया हुन्छ होइन अधिकार। नागरिकतामा साइन त अहिले त सिडिओले त प्रायः गर्दैनन् होइन, कसले गर्छ त? प्रशासकीय अधिकृतहरूले गर्छन् होइन। तपाईँहरू भोलि अफिसर हुनुभयो भने तपाईँहरूले गएर गर्ने हो त्यहाँ नागरिकतामा साइन है। त्यो भनेको के हो त? प्रत्यायोजन भनेको के रहेछ त? माथिल्लो तह अथवा निकाय अथवा पदाधिकारीमा रहेको अधिकार तल्ला तहलाई चाहिँ प्रयोग गर्न दिने, हस्तान्तरण गर्ने काम चाहिँ के हो? अधिकार प्रत्यायोजन हो है। तर के हुनु पर्यो? जवाफदेहिता चाहिँ उसैमा रहन्छ। त्यो बारेमा भोलि प्रश्न उठ्यो भने जसले अधिकार प्रत्यायोजन गरे हो माथि टाउके हो त्यसैकोमा चाहिँ जवाफ दिने अधिकार रहन्छ होइन, उसैले जवाफ दिनुपर्छ। तर काम चाहिँ के भयो त? उसले तल सारिदिने भयो। जवाफदेहिता आफैमा रहने गरी अधिकार प्राप्त अधिकारी वा निकायले आफ्नो अधिकार कानुन बमोजिम है, त्यत्तिकै दिन पाइँदैन, कानुनले दिन मिल्ने भनेको छ भने मात्रै दिने हो। कानुन बमोजिम अर्को व्यक्ति वा निकायलाई हस्तान्तरण गर्ने कार्यलाई नै के भनिन्छ? अधिकार प्रत्यायोजन भनिन्छ। के रहेछ त? जवाफ दिने अधिकार चाहिँ आफैमा रह्यो। जवाफदेही को हुनु पर्यो? मै हुनु पर्यो। मैले अधिकार प्रत्यायोजन गर्ने हो मभन्दा तलकोलाई भने जवाफ दिने चाहिँ मैले हो होइन, तर काम गर्ने अधिकार चाहिँ तललाई दिन सकियो है त। जवाफदेहिता आफैमा रहने गरी अधिकार प्राप्त अधिकारी वा निकायले आफ्नो अधिकार कानुन बमोजिम अर्को व्यक्ति वा निकायलाई, तल्लो तहको व्यक्ति हो है, तल्लो तहको व्यक्ति वा निकाय अथवा समान तहको पनि हुनसक्छ, निकायलाई हस्तान्तरण गर्ने कार्यलाई नै के भन्दो रहेछ? अधिकार प्रत्यायोजन भन्दो रहेछ। अधिकार प्रत्यायोजन नामै अधिकार के भयो त? तल्ला तहलाई हस्तान्तरण गर्ने काम भनेर बुझ्नु पर्यो। दिमागमा अधिकार प्रत्यायोजन भन्ने बित्तिकै अधिकार त रहेछ, के गर्ने रहेछ? हस्तान्तरण गर्ने रहेछ। आफूसँगको भएको अधिकार आफूभन्दा तल्लो तह अथवा अर्को कुनै व्यक्ति वा निकायलाई चाहिँ के गर्ने? हस्तान्तरण गर्ने हो क्या प्रत्यायोजन भनेको है। के हो रे? हस्तान्तरण गर्ने कार्यलाई नै के भन्छन्? अधिकार प्रत्यायोजन भन्छन्। जवाफदेहिता आफैमा रहने गरी अधिकार प्राप्त अधिकारी वा निकायले आफ्नो अधिकार कानुन बमोजिम अर्को व्यक्ति वा निकायलाई हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनिन्छ। यस्तो हस्तान्तरण सामान्यतया माथिल्लो निकाय वा अधिकारीले तल्लो निकाय वा अधिकारीलाई गर्ने गर्छ। के हुँदो रहेछ त जेनरली भन्दाखेरि यस्तो अधिकारको हस्तान्तरण चाहिँ माथिल्लो निकाय वा अधिकारीले तल्लो निकाय वा अधिकारीलाई चाहिँ के गर्दा रहेछन् त? अधिकार हस्तान्तरण गर्दा रहेछन्, अधिकार प्रत्यायोजन गर्दा रहेछन् होइन। अर्को पोइन्ट मैले के लेखेँ भने कार्य सम्पादनमा सहजता र प्रभावकारिता ल्याउने औजार हो यो। यसले के हुँदो रहेछ भन्दाखेरि अब माथिल्लो तहलाई चाहिँ के हुन्छ भन्दाखेरि माथिल्लो तहको कार्यबोझ घट्छ एउटा त, उसले धेरै काम गर्नुपर्ने हुन्छ नि, नीति निर्माणदेखि लिएर नीति कार्यान्वयनमा बढी चाहिँ फोकस हुनुपर्ने हुन्छ अप्पर लेभल म्यानेजमेन्ट चाहिँ। त्यही भएर तल्लो तहकोलाई चाहिँ अधिकार सम्पन्न बनाउने अनि त्यसपछि काममा चाहिँ सहजता ल्याउनको लागि चाहिँ के गर्ने गर्दो रहेछ त? यस्तो अधिकार प्रत्यायोजन भन्ने काम चाहिँ गर्दो रहेछ है। कार्य सम्पादनमा सहजता र प्रभावकारिता ल्याउने औजार हो यो। तेस्रो पोइन्ट यो भयो। चौथो पोइन्टमा के भन्यो भने अधिकार प्रत्यायोजन सामान्यतया सामञ्जस्यता, सोपानगत प्रत्यायोजन, आदेशको एकता जस्ता सिद्धान्तको आधारमा गर्ने गरिन्छ। हो, तपाईँहरूलाई मैले यहाँनिर एउटा कुरो भन्न खोजेको के हो भने यदि डेफिनेसन मात्रै सोध्यो अधिकार प्रत्यायोजन भनेको के हो भनेर तपाईँलाई डेफिनेसन सोध्यो 2 नम्बरमा भने तपाईँले 4वटा पोइन्ट लेख्नुपर्छ भन्दा 4वटै डेफिनेसन पढ्नुपर्छ, 4वटै डेफिनेसन मलाई आउनुपर्छ भनेर दिमागमा नराख्नु होला है। डेफिनेसन नै ट्याक्कै फलानु भने यो हो भनेर हामीले पढ्छौँ नि, हो त्यो प्रत्येक ठाउँमा त्यही चाहिन्छ भन्ने छैन। मैले राखेको छु त्यो त्यस्तो छैन नि, हेर्नु न 4वटा पोइन्टमा छ त छैन नि। भनेको के हुँदो रहेछ भन्दाखेरि एक लाइन डेफिनेसन लेख्नुभयो भने अर्को लाइनमा सिद्धान्तका कुरा गर्नुहोस्, अर्को लाइनमा महत्त्वको कुरा गर्नुहोस्, अर्को लाइनमा अवधारणाका कुरा गर्नुहोस्, अर्को लाइनमा चाहिँ सिद्धान्तका कुरा गर्नुहोस् होइन। भनेको के हो भने यो भनेको यो हो भनेर चाहिँ 4वटै डेफिनेसन नै लेख्नुपर्छ भन्ने हुँदैन है। अधिकार प्रत्यायोजन भनेको के हो भनेर चाहिँ भनेको छ भने अधिकार प्रत्यायोजन भनेको यो, अधिकार प्रत्यायोजन भनेको यो, अधिकार 4वटा चाहिँदैन है। दिमागमा 4वटा डेफिनेसन पढ्नुपर्ने रहेछ, ल हो बर्बाद हो भनेर नसोच्नु होला।
तपाईँले अधिकार प्रत्यायोजनको बारेमा डिटेलमा पढ्नु भएको हुन्छ, त्यसको सिद्धान्त होइन, त्यसको चाहिँ अवधारणा, त्यसको महत्त्व, त्यसको विशेषता, अधिकार प्रत्यायोजनका सीमा के के पढ्नुहुन्छ नि तपाईँले। हो त्यही कुरालाई एक कुन्टा बनाएर सुरुमा एउटा डेफिनेसन यो भनेको यो भनेर लेखिदिनु होला, दोस्रो नम्बरमा त्यसका सिद्धान्त कुरा गर्नु होला, तेस्रो नम्बरमा विशेषताका कुरा गर्नु होला, चौथो नम्बरमा त्यसका अवधारणा काहीँ हिस्टोरिकल ब्याकग्राउन्ड छ भने त्यो कुरा गर्नु होला। बस भइहाल्यो त। चारवटै डेफिनेसन तपाईँले पढ्नु पर्ने, दिमागमा एकदमै राख्नु होला है। मलाई पहिला पहिला सुरु सुरुमा पढ्दाखेरि चाहिँ पढ्न सुरु गर्दाखेरि यता चार चारवटा डेफिनेसन कसरी पढ्ने होला जस्तो लाग्थ्यो, तर त्यो होइन है त। मैले तपाईँहरूलाई आज सुरुमै क्लियर गरिदिएको छु, यो डेफिनेसन चारवटा लेख्न पर्यो। 2 नम्बरमा चारवटा बुलेट लेख्न पर्छ भने चारवटा बुलेट डेफिनेसन नै हुनुपर्छ भन्ने छैन, तर त्यसका अन्तर्निहित कुराहरू तपाईँले लेख्दै जानुभयो भने पनि हुन्छ है। लेख्ने नै त्यही हो, चारवटा डेफिनेसन घुम्दैन नलाग्नु होला है। अनि फलानाले यसो भनेको थियो भनेर डेफिनेसन लेख्ने होइन है। ए एकर्डिङ टु this यो डेफिनेसनहरू लेख्ने होइन, ट्याक्क आफूले जानेका डेफिनेसन आफ्नो मौलिकतामा ढाल्ने ड्याङ्ग अनि लेखिदिने है। ओके, यो चारवटा त के भयो, अधिकार प्रत्यायोजनको डेफिनेसन भयो। अब अर्को पोर्सनमा के सोधेको थियो, अधिकार प्रत्यायोजनको महत्त्व, यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर सोधेको छ है। यो सोधेकै क्वेसन हो है। फेरि पनि नेट डिस्कनेक्ट भयो। ओके, फेरि कन्टिन्यू गरौँ है, थोरै त्यो क्वेसन चाहिँ सकौँ हामी। ओके, यो अब अधिकार प्रत्यायोजनको महत्त्व भनेर कति नम्बरमा सोध्यो भनेको छु मैले, 3 नम्बरमा सोधे भनेको छु। त्यसो भएपछि 3 दुना कति भयो, 6वटा पोइन्ट लेख्नु पऱ्यो है। अधिकार प्रत्यायोजन भनेको के हो भन्दाखेरि माथिल्लो निकाय वा पदाधिकारीमा रहेको अधिकार तल्लो तह वा निकायमा चाहिँ सार्ने हो, हस्तान्तरण गर्ने हो भनेपछि त के हुन्छ, माथिको टाउको हल्लुको भएको भएन, टाउको हल्लुको भयो भनेको के हो, कार्यबोझ कम भयो नि होइन।
माथिल्लो निकाय वा पदाधिकारीलाई कार्यबोझ कम गर्नलाई उसले आफू भएको अधिकार तल्लो निकायलाई दियो अथवा तल्लो पदाधिकारीलाई दियो भने उसले गर्नुपर्ने काम कम भयो कि नै? उसले गर्नुपर्ने काम के भयो? कम भयो, होइन? अर्को भनेको सम्बद्ध पदाधिकारीलाई बढी जिम्मेवारी तुल्याउन। अब त्यो तलको पदाधिकारी हुन्छ नि, त्यसलाई चाहिँ के भयो, बढी काम दिएपछि के हुन्छ, ऊ जिम्मेवार भयो कि भएन? अधिकार दिएपछि के हुन्छ, ऊ बढी जिम्मेवार हुन्छ। अधीनस्थमा चाहिँ उत्प्रेरणा प्रदान गर्न। अब सिडिओले चाहिँ नागरिकतामा साइन गर्ने अधिकार पाएका छन्, ती सिडिओको अधिकार चाहिँ प्रशासकीय अधिकृतले प्रयोग गर्न पाउँछ भने त के भयो त, उसले ओहो सिडिओ साहबले प्रयोग गरेको अधिकार चाहिँ मैले प्रयोग गर्न पाएँ भनेर के भयो त, मान्छे के हुने भयो, उत्प्रेरित हुने भयो कि भएन, मोटिभेटेड हुने भयो नि, होइन? मलाई कति विश्वास गरेर काम गर्न देखाएन, अधिकार प्रत्यायोजन गर्यो भन्ने कुरो के एक किसिमको के भयो त, उत्प्रेरणा आउने भयो उसलाई, है। एउटा त कार्यबोझ कम गर्ने, होइन, माथिल्लो पदाधिकारीलाई दिएको कार्यबोझ कम गर्ने। अर्को चाहिँ के भयो, सम्बद्ध पदाधिकारीलाई बढी जिम्मेवारी तुल्याउने। अर्को अधीनस्थ भनेको तल्लो तहमा जसलाई चाहिँ हामीले अधिकार दिन्छौँ नि, माथिल्लो तहको अधिकार तल्लो तहलाई दिन्छौँ नि, त्यो तल्लो तहमा चाहिँ के भयो त, उत्प्रेरणा प्रदान गर्न पनि के भयो, त्यसले सहयोग गर्ने भयो। अर्को अधिकारको विकेन्द्रीकरण गर्न, माथि रहेको अधिकार छरेर तलतिर चाहिँ अरूलाई चाहिँ अधीनस्थलाई दिन अधिकारको विकेन्द्रीकरण गर्न पनि चाहिँ अधिकार प्रत्यायोजनको महत्त्व रहेछ। अर्को कार्य वातावरणलाई सुमधुर पार्नको लागि के हुने भयो त, एक आपसमा काम गर्ने मान्छेहरूको बिचमा विश्वासको वातावरण बन्ने भयो नि त, होइन? त्यसले गर्दाखेरि अफिसमा वर्क इन्भाइरोमेन्ट, कुनै पनि सङ्गठनले काम गर्ने सिलसिलामा यो वर्क इन्भाइरोमेन्ट भन्ने कुरो चाहिँ एकदमै बढी इम्पोर्टेन्ट हुन्छ। यदि प्रपर वर्क इन्भाइरोमेन्ट छैन भने त्यो सङ्गठनले आफ्नो उद्देश्य कहिले पनि हासिल गर्न सक्दैन। भनेको कुनै पनि सङ्गठनले आफ्नो उद्देश्य हासिल गर्नको लागि त्यहाँको वर्किङ इन्भाइरोमेन्ट चाहिँ के हुनु पर्यो, एकदम राम्रो सुमधुर खालको हुनु पर्यो। भनेपछि अधिकार प्रत्यायोजनले के गर्दो रहेछ भन्दाखेरि त्यस्तो कार्य वातावरण जुन छ वर्क इन्भाइरोमेन्ट, त्यसलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि सुमधुर पार्ने गर्दो रहेछ, है त। अर्को भनेको सहभागितामूलक व्यवस्थापन कायम गर्न। सिडिओले गर्ने अथवा माथिल्लो तहले गर्ने काम चाहिँ तल्लो तहले काम गर्न पायो भने चाहिँ के हो त भन्दाखेरि एकअर्कामा विश्वास पनि हुन्छ र अर्को पार्टिसिपेटरी एप्रोचबाट पनि काम हुने भयो नि त, होइन? तल्लो तहले नै सहभागी भएर काम गर्न सक्ने भयो भनेपछि त सहभागितामूलक व्यवस्थापन कायम गर्न पनि के चाहिँदो रहेछ, अधिकार प्रत्यायोजन चाहिँदो रहेछ, होइन त? 1 2 3 4 5 6वटा, छवटा भयो अधिकार प्रत्यायोजनको महत्त्व, ट्याक्क छवटा यसरी लेखिया छ। यति भएपछि कुरो पुग्यो 3 नम्बरमा, 3 दुना 6वटा, होइन? गाह्रो पनि छैन। 1 नम्बरमा कार्यबोझ, 2 नम्बरमा सम्झिने यस्तै हो है, की पोइन्ट सम्झिने हो, कार्यबोझ कम गर्ने सक्यो। अरू त जे जे भयो नि हामीलाई थाहा छ त, माथिल्लो निकाय वा पदाधिकारीमा रहेको चाहिँ काम तललाई दिने हो भनेपछि त माथिल्लो तहकै कार्यबोझ कम हुने हो, त्यति कुरो त थाहा छ हामीलाई। भनेपछि माथिल्लो तह वा पदाधिकारीमा रहेको कार्यबोझ कम गर्न, कार्यबोझ सम्झिने क्या एउटा है दिमागमा। अर्को के सम्झिने, बढी जिम्मेवारी तुल्याउन, तल सम्बद्ध पदाधिकारीलाई बढी जिम्मेवारी तुल्याउन, बढी जिम्मेवारी सम्झिएको। अर्को उत्प्रेरणा प्रदान गर्न, कसलाई उत्प्रेरणा, जसलाई अधिकार दिइन्छ तलकालाई, ओहो मैले त सिडिओले प्रयोग गर्ने अधिकार प्रयोग गर्न पाएँ, ल गजब भयो, मान्छे त उत्प्रेरित भयो नि त काम गर्नलाई, होइन? जहाँ गएर लाई अफिस जाने भयो। त्यसो भएपछि के भयो, अधीनस्थमा उत्प्रेरणा प्रदान गर्न। अर्को अधिकार विकेन्द्रीकरण गर्नको लागि माथिल्लो तहमा भएको अधिकारलाई चाहिँ छरेर तल्लो तहमा दिनलाई पनि रहेछ विकेन्द्रीकरण, अधिकार विकेन्द्रीकरण सम्झिनु पर्यो। अर्को भनेको कार्य वातावरण सम्झिनु पर्यो। यति सम्झे त भयो त, कार्य वातावरण के गर्दो रहेछ अधिकार प्रत्यायोजनले भन्दा सुमधुर पार्दो रहेछ, होइन? अनि अर्को भनेको सहभागितामूलक व्यवस्थापन। यति सम्झेपछि की पोइन्ट भनेको ट्याक्क ट्याक्क सम्झिने यही हो, अन्डरलाइन गर्ने, कार्यबोझ एउटा अन्डरलाइन गर्ने, बढी जिम्मेवार अन्डरलाइन गर्ने, होइन? अनि उत्प्रेरणा अन्डरलाइन गर्ने, अर्को चाहिँ अधिकार विकेन्द्रीकरण अन्डरलाइन गर्ने, अर्को कार्य वातावरण अन्डरलाइन गर्ने, अर्को चाहिँ सहभागितामूलक व्यवस्थापनको अन्डरलाइन गर्ने। ट्याक्क अन्डरलाइन सम्झिने त यति चिज त हो नि, के छ र ती गर्न, होइन? यस्तो पार्न उस्तो पार्न भन्न त जानिँदैन र, जान्नु पऱ्यो नि त्यति त। भनेपछि सम्झिने भनेका की पोइन्ट भनेका यस्तै मात्रै हुन्छन् है। तपाईँहरूले लास्टमा पढ्ने भनेको यही कार्यबोझ, होइन, बढी जिम्मेवार, उत्प्रेरणा, अनि त्यसपछि विकेन्द्रीकरण, यस्तै कुराहरू टक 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 एक घन्टा चाहिँ सम्झिने है त। ओके, अब चाहिँ नि यसमा हामीले एक लाइन अन्तमा भन्यौँ अथवा निष्कर्ष भन्नु अथवा सारमा भन्नु लेखिदिने एक लाइन है। अधिकार प्रत्यायोजनले तल्ला तहलाई अधिकार सम्पन्न तुल्याउँछ भने माथिल्लो तहलाई कार्यबोझ कम गर्न गर्छ, जसले गर्दा काममा सहजता र प्रभावकारिता हासिल हुने देखिन्छ भन्ने सक्यो। अधिकार प्रत्यायोजनले गर्ने त्यही हो नि त, तल्ला तहलाई अधिकार सम्पन्न तुल्याउँछ र काममा सहजता र प्रभावकारिता हासिल हुन्छ। ठ्याक्कै यति कुरो चाहिँ तपाईँहरूले सम्झिनु पर्ने भनेको चिज होइन। यति सम्झेपछि के भयो त भन्दाखेरि अधिकार प्रत्यायोजनको कुरो सकियो है।
अब अधिकार प्रत्यार्जनका सीमाहरू भनेको छु मैले, अर्को 3 नम्बरको एउटा दुईवटा क्वेसनहरू छ, हामी अब भोलि गर्नुलाई त्यो क्वेसनहरू है। भोलिबाट हामी च्याप्टर वाइज रेगुलर जान्छौँ, रेगुलर बेसिसमा तपाईँहरू थर्ड पेपर र सेकेन्ड पेपर हामी रेगुलर पढाउँदै जान्छौँ है। आजको लागि यति नै गरौँला।
ल, सम्पूर्ण साथीहरूमा यहाँहरूले आजको लेखनसिप कक्षा है, यहाँहरूको सुब्बा र खरिदारको लेखनसिप कक्षाको ओरिएन्टेसन क्लास हेर्नुभयो यहाँहरूले है। केही छ कन्फ्युजन यहाँहरूमा च्याट मार्फत राख्न सक्नुहुनेछ। इङ्ग्लिस मिडियममा छ कि नै भन्नुभएको छ, इङ्ग्लिस मिडियममा हुँदैन, नेपाली मिडियममा हुन्छ, नेपाली मिडियममा हुन्छ है। अरू साथीहरू केही कन्फ्युजन छ भने च्याट मार्फत राख्न सक्नुहुनेछ है। फीको लागि हजुरहरूले संस्थामा सम्पर्क गर्नुपर्ने हुन्छ। फी हजुरको एफोर्डेबलै हुन्छ। फीको लागि हजुरहरूले संस्थामा मेसेज गर्न सक्नुहुन्छ। स्क्रिनमा देखिराख्नु भएको छ नम्बर, हजुरले त्यो नम्बरमा वाट्सएप अथवा भाइबर अथवा हजुरले फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ है। फीको, क्लासको टाइम, प्रशिक्षकहरूको बारेमा, सुविधाहरूको बारेमा हजुरहरूले संस्थामा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिराख्नु भएको छ नम्बर। टिचरहरूको बारेमा हेर्नु, मैले तपाईँलाई फेरि जानकारी गराएँ। टिचरहरूको बारेमा हजुरहरूको ललित कुमार बस्नेत, नन्दप्रसाद भट्टराई, तुलसी आचार्य, ध्रुवराज आचार्य, त्यसै गरी दिपेन्द्र पाण्डे सर हुनुहुन्छ। सुविधाहरू हजुरहरूले daily live class, recorded video, exam feedback class, PDF notes सबै पाउनुहुनेछ है। स्क्रिनमा देखिएको नम्बरमा हजुरहरूले स्क्रिनमा देखिएको नम्बरमा मेसेज गरेर फीको बारेमा, क्लास टाइमको बारेमा, सुविधाहरूको बारेमा, प्रशिक्षकहरूको बारेमा बुझ्न सक्नुहुनेछ। यो क्लासको टाइमिङ भन्नुभएको छ हजुर। योभन्दा अगाडि यहाँहरूको फर्स्ट पेपरको क्लास छ, 9 बजेभन्दा अगाडि फर्स्ट पेपरको क्लास हुन्छ, बेलुका 8 बजे अथवा 9 बजे नै हुन्छ है। क्लासको टाइमिङ यही हुन्छ। प्रेरणा म्यामले क्लासको टाइम यही हुन्छ है। फिजिकल क्लास छ कि नै भन्नुभएको छ, फिजिकल क्लास हुँदैन, अनलाइन मात्र हो। फिजिकलमा हजुरको इक्जामहरू चाहिँ हुन्छ है। फिजिकलको क्लासको हजुरहरूले जुन काठमाडौँमै हुनुहुन्छ भने हजुरहरूले इक्जाम भएको बेला हजुरहरूले फिजिकली पनि एटेन्ड गर्न सक्नुहुनेछ। लेखनसिपको पनि इक्जाम हुन्छ है, हजुरहरूको विकली इक्जाम हुन्छ लेखनसिपको, हजुरहरूले फिजिकली एटेन्ड गर्न सक्नुहुन्छ अथवा घरबाटैबाटै पनि यहाँहरूले इक्जाम दिन सक्नुहुन्छ लेखनसिपको पनि है। फर्स्ट पेपरसँग क्लास जुझ्दैन, फर्स्ट पेपरसँग क्लास जुझ्दैन है। ल, अरू साथीहरूको केही छ जिज्ञासा भने च्याट मार्फत राख्न सक्नुहुनेछ। आजको लागि यति नै भयो। शुभरात्रि, गुड नाइट। तयारी गर्ने समय यहाँहरूको यही नै है। अहिलेदेखि तयारी गर्दाखेरि हजुरहरूले धेरै कभर गर्न सक्नुहुन्छ, धेरै राम्ररी तयारी गर्न सक्नुहुन्छ। भ्याकेन्सी खुलिसकेपछि तयारी गर्दाखेरि फास्ट फास्ट तयारी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेदेखि तयारी गर्दाखेरि राम्रो हुनेछ।